यस चलचित्रमा भएका पात्र पात्राहरू केवल काल्पनिक मात्र हो। हाम्रो उद्देश्य कसै जाति वा समुदायलाई चोट पुर्याउनु होइन। हाम्रो उद्देश्य केवल गाउँ समाजलाई सूचित गराउनु र परिवर्तन ल्याउनु मात्र हो। तसर्थ कसैको वास्तविक जीवनसँग मेल खान गए हामी क्षमा चाहन्छौँ।
के हो अहिले त जग्गाहरू पुरा चेन्ज भएछ त है दाजु।
हो, अहिले त खै त यही त हो। कति साल बादमा आएको भाइ चाहिँ?
म त 8-9 वर्ष बाद आएको नि हौ।
ए त्यही हो, अहिले त्यही हो। अब खै समयहरू बदलिसक्यो, धेरै वर्ष बादमा आएको रहेछ हौ।
ए त्यही त, अब अझै कति टाइम लाग्छ हौ आइपुग्नु चाहिँ?
अब 5 मिनटमा आइपुगिहाल्छ नि भाइ। म त लास्ट स्टप नि त हो, तिमी जहाँ झर्छौ त्यहीँ नै हो लास्ट स्टप, त्यहीँसम्म हो नि।
ए त्यहीँसम्म हो? ए।
ल भाडाहरू मिलाउँ है, सबैजना लास्ट स्टप आइपुग्यो।
ए हुन्छ हुन्छ।
अहिले तलबाट कतिमा आउँदैछ?
भाडा चाहिँ कसरी हो अहिले?
अहिले भाडा 180 छ, अहिले चल्ती छ।
180। हुन्छ। हेलो ओइ खै कहाँ छस् हौ? म आइपुगेँ त अन्त। ए ल ल आइज नि छिटो अन्त। ल ल ल। ओइ
ए आइपुगिस्?
आइपुगिस्?
आम्मामा, के हो के हो, अब गाउँमा बसेर त्यस्तै हो।
ठिक छस्? अर्कै भएको जस्तो त अन्त। गाउँ हेर्नु मन लागिरहेछ हौ। जाउँ गएँ।
ए अन्त आइज नि घर पहिला जाउँ ल त।
ल
माथि माथि नि माथि।
गाउँ कस्तो घुम्नु मन लागिरहेको छ होइन। पुरा थाक्यो यार गाडीमा, बाटो अलिक कुटेको छ नि त हौ है।
आइपुगिहाल्छ अब।
बोजू ठिक हुनुहुन्छ?
ठिकै छु नानी।
ए हुन्छ बोजू गएँ ल। हुन्छ बोजू गएँ। ओइ भन्दा ऊ बोजू चाहिँ को हो?
कमल काका चिन्दैनस्? कमल काकाको अँ।
ए अन्त काका ठिक हुनुहुन्छ?
हो, ठिकै छु। कहाँबाट आएको केटा? को हो नानी? चिनिनँ त मैले त।
कति पासिङको उयो हौ छोरा हौ, उता सरेको थियो नि क्या त।
हो, यत्रो भएको यो केटा?
हजुर
आम्मामा, कहाँ छ अहिले?
ल म सिलगढीमा छु।
हो, बाउ के गर्दैछ?
बाबा ठिकै हुनुहुन्छ त?
योपालि आउँदैन दसैँमा?
हजुर दसैँमा आउनुहुन्छ अरे।
ए आयो भने यसो मलाई भेट्नु भन्नु है ल।
ए हुन्छ हुन्छ
हुन्छ काका, गएको हामी।
अँ ल ल ल ल ल, यसो जाँदाखेरि निस्किनु है यतातिर ल, चियाहरू पिएर जानु ल।
हुन्छ हुन्छ।
अँ।
अब अझै कति छ आइपुग्नु?
उहीँ माथि हो, आइज नि।
आँट्यो त गरमले अन्त।
गरम छ नि त हौ।
निल निल नहिँड्दा मुर्दा।
ए काका उठ्नु काका,
के हो, आँखाहरू देख्दैन क्या नानीहरू?
उठ्नु काका, अलिकति भयो नि त।
यो मर्दा आँखा देख्दैन,
उठ्नु न काका, चिप्लो रहेछ नि त,
मुर्दाहरू के गर्छ?
चिप्लो रहेछ नि त काका। को हो म चाहिँ आम्मामा यस्तो हेरिदिनु है। कमल काका चिन्नु? अघि तल के आमा भेटेको थिएँ नि कमल काका आमा क्या।
ए
उसले त पहिला यस्तो खान्थेन त्यही।
उसको पछि एउटा ठुलो कहानी छ हौ।
भन्नु अन्त सुन्नु
पहिला घर हिँड्न, अहिले गलेको पनि छ, अहिले घरमा भन्छु नि ल।
ल, भने भन्नु चाहिँ ल।
ल ल हिँड्नु।
खै भाग्यो यो पनि कत्रो भएछ, नचिन्ने पो भएछ त।
बस्नु बाबु, म चिया बनाएर
हुन्छ। गाउँघर त साह्रै चेन्ज भइसकेन जस्तो त है।
अन्त अब कति दिन बाद आएको त?
त्यही त बाटोघाटोहरू झन् आम्मा। त्यही त अघि त्यो ड्राइभर दाजुसित बोल्दै आएको, म त बाटोहरू पनि चिनिनँ नि हौ। अब त्यो अप्ठ्यारो त भएन नि।
अप्ठ्यारो भएन होला नि केही?
अनि त्यो भन्दा हाम्रो मोहन काकाको घर चाहिँ कति टाढो है यहाँदेखिको?
उहीँ पर हो, उहीँ पर भन्छ त भइहाल्छ त।
भोलि त होइन, अहिले भराइदिएर निस्कौँ न हौ, अलिक भेटिहाल्नुपर्छ हौ
ल अहिले बेलुकातिर डुल्नु न ल, भइहाल्छ नि।
अँ ला, तर मैले ल्याइदिनु के पनि ल्याइदिनँ त हौ।
उहीँ पर
नानी चिया।
हुन्छ,
हुन्छ हौ, चल्छ। फेरि काका त हो नि आफ्नै।
अप्ठ्यारो हुन्छ नि त हौ जे भए।
जाउँ यहीँ माथि बस्दै गरौँ न रुममै ल।
ल,
यहाँ अहिले क्या बस्छ। आइज भित्र
गाउँठाउँको वेदर चाहिँ मान्नुपर्छ है।
बस।
भन्दै त्यो अघि काकाको भन्न हौ कहानी, अन्त अघि माथि भेटाएको काका
तँलाई त के साह्रो चासो हौ काकामाथि त।
भन्न, मलाई त्यस्तो कहानीहरू सुन्नु पुरा इच्छा लाग्छ नि त हौ।
सुन त, अब
भन्।
यो कुरा चाहिँ हामी सानो हुँदाको हो, जति बेला चाहिँ सबैको घरमा अहिलेको जस्तो टिभीहरू हुँदैन थियो।
त्यसबेला गाउँका सबैजना पैसा तिरी तिरी मोहन काकाकोमा महाभारत हेर्न जान्थे।
आउँदैन थियो अझैसम्म।
आउँदै आउन।
यति बेलासम्म नआएको।
यी दुई हुन् कमल खाती र पदम सार्की। यिनीहरूको जोडी जय र बिरुको जत्तिकै छन्।
म आएँ त अन्त।
कमल जो चाहिँ मनमायामाथि मरिमेट्छ।
जाऊ म बाबु आएको छ।
यी दुई हुन् बमकुमारकी सुपुत्री गौथली र मनमाया। मनमाया भने निकै सोझो र लाटी छिन्, तर उसको बहिनी भने ठिक उसको विपरीत छिन्।
पदम दाजु, महाभारत आउनु गएर एन्टिना घुमाउनुहोस् त।
दाजु राख्दैन त। आयो
आयो, गयो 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 गयो
अहिले
गयो,
आयो।
आयो।
आयो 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 आयो।
ए हल्ला नगर, बुझिस्, त्यहाँ चुपचाप हेर।
यी हुन् बमकुमारकी स्वास्नी जो चाहिँ आफ्नी छोरीहरूलाई देखि सहँदैनन्।
होइन तँ दुइटा चाहिँ पैसा तिरी तिरी महाभारत हेर्नु जानै पर्ने, घरको लाछेप्रा काम छोडी छोडी।
अनि आमा चाहिँ के साह्रो गरेर बसेको हौ? भागेर बिहा भएको जतिकै धरती उचाल्ने गरी।
हेर त थुतु नचलाएको काम भन्ने एउटा छैन, घाँसमा गइहाल खुर्का त्यहाँ। छोरीहरू यत्रो यत्रो भइसक्यो, सुख पाउनु सकिएन।
अनि के भयो, किन कराएको?
यी हुन् बमकुमार छेत्री जो चाहिँ आफ्नो जातलाई लिएर गाउँमा बडो घमण्ड देखाउँछन्।
हेर त तिम्रो छोरीहरूले काम नगरेको।
छोडिदेऊ न अन्त, तिमी पनि के साह्रो छोरीहरूलाई कराइबसेको भन।
आम्मामा, तिमीले हो छोरीहरूलाई यसरी टाउकोमा टेकाएर टेर्नु छोडिसक्यो। जाऊ भित्रबाट एउटा झोला खोजेर ल्याऊ।
बुढेसकालमा ज्यादा नकराउ।
र आज यो प्रश्नको उत्तर खोज्न यो चिठी कोरिरहेको छु। तिम्रो कमल। आज चाहिँ
के भयो, किन एक्लै मस्किबसेको?
हाँस्नलाई पनि साथी चाहिन्छ र भात पस्कन बरु म खाएर हिँडिहाल्छु।
होइन, घरमा कोही कोही बेला बस्न हौ।
घरमा बस्नु हुँदैन, भोसो लाग्छ।
खै यो साला त सकिँदैन रहेछ।
पस्का पस्का भात छिटो।
नाकको भुत्ला पनि के छिटो बढेको हौ। एक दुई महिना छोडिदियो भने त यसले भातको थालतिर पुग्छ होला।
अनि के गरेको है?
देखिनस् नाकको भुत्ला उकालेको?
छ्या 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 छ्या, के के गर्छ?
उखाल्दा पनि छ्या भन्छस्, पाल्दा पनि छ्या भन्छस्, तै भन् के गर्नु?
ए त्यो सब कुरा छोड्न, तँसँग एउटा काम छ।
के काम?
यो मेरो चिठी मनमा लगेर दिन्छस्?
बल्ल अहिले आँटेछ खैले।
छ्या, जा पहिला हात धोएर आइज।
ल बस्दै गर। ल जुन
ल गोजीमा। ए ऊ माथि रहेछ दुईजना, जा तँ गएर आइज, दिएर आइज त।
ल भन्न ल के गर्दैछौ गौथाली?
ए सुन, त्यो कुरा मजाले मिलाएर आइज।
घाँस काटेको देख्दैनस्?
ए यहाँ आउन एकछिन,
किन
यहाँ आउन, सानो काम छ हौ।
के भयो? किन
यो कमलले मनमायालाई चिठी पठाएको छ हौ।
खैले?
प्रिय मनमाया, म तिमीलाई आज आफ्नो मनको कुरा सुनाउन गइरहेको छु। यदि कतै भुल भए पहिलाबाट नै क्षमा चाहन्छु। हुन त सायद तिमीले मलाई घृणा गर्छौ होला, तर म तिमीलाई धेरै माया गर्छु र सधैँ गरिरहनेछु। महाभारत हेर्दा पनि म तिमीलाई नै हेरिरहन्छु। त्यो तिम्रो आँखा र मुस्कान मेरो आँखामा सधैँ झलझली आइरहन्छ। यदि मैले तिमीलाई माया गर्छु भन्ने थाहा पाएको भए तिमीमाथि के बित्ला भन्ने प्रश्न मेरो मनमा खटखटाइ बस्छ र आज यस प्रश्नको उत्तर खोज्न यो चिठी कोरिरहेको छु। तिम्रो कमल।
चिठी त राम्रै लागेछ।
खै त मुर्दा,
उयो तल।
त्यसको यस्तो हिम्मत हिन्दी। ओइ कमल, थुइया मोर्नु नसकेको सानो जातको भएर ठुलो जातको केटीहरूले चिठी पठाउँदै हिँड्ने लाज लाग्दैन तँलाई? यस्तोसँग त के मुख लाग्नु हिन्दी।
गौथली, तँलाई एउटा कुरा भन्नु थियो।
के कुरा?
तैँले कमललाई त्यस्तो भन्नुहुन्थेन नि। त्यो सानै जातको भए पनि मान्छे त हामी जस्तै हो नि त।
चुप लाग्दो, मैले त त्यसको औकात मात्रै देखाएको, घरमा बाबालाई थाहा पाएको भए मारिदिन्थ्यो त्यसले। अब चुप लागेर हिँड।
खै यस्तो बेलुका भइसक्यो, कमल त घर आउँदैन त हौ। कहिले यसरी ढिलो नपस्ने मान्छे खै खै कता गयो होला हौ त्यो त। के भयो छोरा, के भयो? कहिले नमात्ने मान्छे आज चाहिँ किन खाइरहेको तैँले? बिस्तारै बिस्तारै यहाँ बस।
आमा, म त्यो बम कुमारको छोरी मनमायालाई म हृदयदेखि माया गर्थेँ आमा, तर आज उसले हाम्रो समाजमा दर्जा कहाँ छ त्यो उसले मलाई आज चिनायो आमा।
छोरा, तँ यस्तो सानो जातमा जन्मेको तेरो केही भुल होइन। भुल त समाजको हो जसले हामीलाई यस्तो नजरमा हेर्छ। जबसम्म यो समाजको नजर बदलिँदैन तबसम्म हामी कहिले खुलेर बस्न सक्दैन छोरा।
काकी, काकी,
तिमी किन आएको यहाँ?
कमल कहाँ छ काकी?
तिमीलाई किन चाहियो कमल? नाना थरीको कुरा सुनाएर अझै तिम्रो मन भरेको छैन?
त्यस्तो नभन्नुहोस् न काकी, म कमललाई माफी माग्न आएको।
तिमीले गर्दाखेरि मेरो छोरा कहिले मातपात नगर्नेले आजकल दिनभरि रक्सी खान थालेको छ।
मलाई माफ गरिदिनुहोस् न काकी, मेरो कारणले गर्दा कमल आज त्यस्तो भयो।
म नै उसलाई जसरी भए पनि पहिलाको बाटोमा ल्याउँछु।
भुटा खाए स्वाटै पार्दै। हो साउनी, अझ एक बोतल ल्याएँ।
कति पनि खाँदो रहेछ हौ।
चोक्टीहरू छ भने यसो भोटे ल्याउ त।
तिम्रो बाउले राख्नु दिएको छ क्या यहाँ सुक्तीहरू? अस्ति बाँकी सबै छ दुईजनाको।
ल्याउन हौ साउनी, तिमी नै हाल्।
तिम्रो त्यति नाथे बाँकी खाएर भाग्ने जस्तो लाग्यो क्या हौ? गाङ गाङ उङ नगरी ल्याउ न यहाँ।
हामीले पनि त सरसामान किन्नुपर्छ।
तिम्रो बाँकी भोलि दिइहाल्छु।
देऊ नि त्यहाँ भोलि चाहिँ जसरी भए पनि उनीहरूलाई सुक्ती अरे बाँकीमा सधैँ कति भइसक्यो बाँकी चाहिँ दिनु चाहिँ मन हुँदैन।
तेरो फसिँदा पनि थप पनि गयो है।
त्यसको कुरै नगर यहाँ।
भाउजू भाउजू जस्तो देख्छु त हौ।
त्यही नै हो गधा।
कमल, तिमीसँग एउटा कुरा गर्नु थियो।
सुन्नु छैन मलाई कुरा सुरा।
हेर, तिमी अहिले होसमा छैन रहेछौ। भोलि 10 बजी माथि देउराली डाँडामा जसरी भए पनि आऊ है, म तिम्रो प्रतीक्षा गरिरहनेछु।
को जान्छ त्यसको त्यहाँ? त्यसको बाउको 10 बजी।
जान अन्त, उसको त केही गल्ती छैन। तँलाई केही भन्नु जान्छ होला नि त जा।
ए हेरौँ न भोलि।
कहाँ गएको फेरि त?
हेर
लौ कहाँ गएको फेरि त?
म तलतिर गएको एकछिन, तल हो काम छ एउटा।
कता? एकछिन घरमा बस्नु यो पनि।
ल ल आउँदैछु म।
ए आइपुग्यौ कमल, बस न।
मलाई बस्नु सस्नु होइन, के कुरा गर्नु बोलाएको त्यो पहिला भन।
मलाई माफ गरिदेऊ कमल।
तिमी किन माफी माग्छौ? म नै त्यस्तो रहेछु, आफ्नो औकातभन्दा निकै नै माथि नै सोची पठाएछु। बाजे बोजूले भनेको ठिकै रहेछ, हाड हेरेर हड्डी निल्नु भनेको।
त्यस्तो नभन न कमल, म पनि तिमीलाई नै माया गर्छु। तिमीले जति मलाई माया गर्छौ म पनि तिमीलाई त्यति नै माया गर्छु। तर घर र समाजको डरले मैले यो कुरा मेरो मनमै गुम्साएर राखिरहेको छु। तर तिमीले पनि एउटा वचन दिनुपर्छ मलाई कमल।
कस्तो वचन फेरि?
यदि अहिले पनि तिम्रो मनमा मेरो लागि अलिकति भए पनि जग्गा छ भने तिमी आजदेखि रक्सीलाई कहिले हात लाउँदैनौ।
त्यहाँ मेरो वचन त खेरो जाँदैन होला नि।
पहिला वचन त गर।
ल छुँदिनँ आजदेखि।
घर पनि बन्द रहेछ, खै कोही छैन त हौ। होइन के भयो तेरो खुट्टा?
हैट तेरो बाजेको यहाँ खुट्टा ठेस लागेर
घर सर्मङ्ग कहाँ गएको थियो त तै? अहिलेदेखि पर्खेको होइन त मैले।
किन चाहियो तँलाई चाहिँ?
हाम्रो लगाउने बेला त नजानु।
त्यो लगाउने सगाउने छोडिदिएको मैले।
हँ के भन्छ नि अस्ति यही हो मेरो जिन्दगी भन्दै थिइस् त।
आजदेखि मैले जिन्दगी बदलेँ।
खाने बेलामा चाहिँ सँगै खाने, अहिले त मलाई एक्लै पार्ने।
मैले कहाँ पारेँ तँलाई एक्लै? छोड्न अन्त तँ पनि।
बस्दा त माया पिरातीको फुल फुले जस्तो लाग्दैछ।
भथा भथा नबोलिरह गधा, जा तँ खाएर आइज।
ल म जान्छु, मैले केही बुझ्न सकिनँ।
जा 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 तँ। यसको बाजीको यो खुट्टा पनि।
खाना खाँदैनस्? खाना खानु उठ, खाना खानु आइज।
खाना खाने पनि टाइम भएको।
सुन कमसली,
के
मैले कमललाई हिजो माफी मागेँ अस्तिको कुरामा,
के अरे? के काम पर्यो तँलाई फेरि माफी माग्नु?
किनभने म पनि कमललाई माया गर्छु।
के अरे माया गर्छस् अरे? हाम्रो यस्तो इज्जत सान के हुन्छ तँलाई थाहा छ?
इज्जत सान त आफूले मेहनत गरेर पो कमाउनु पर्छ त। यो इज्जत त भ्रम मात्रै हो र तँ पनि जति छिटो यो भ्रमबाट निक्लिन सक्छस् त्यति नै राम्रो हुन्छ तँलाई पनि। सुन त, तँ घर जाँदै गर ल, म एकछिनमा आउँछु।
ओइ सुन त, घरमा चादर हुन्छ यसको के हुन्छ?
भन यो केटीहरू अहिले गएको होइन बाह्र मोल्नु, अहिलेसम्म आइपुगेको छैन। ओइ खोइ दिदी तै
त्यो तल मलाई तिमी ओक्छौ?
अनि त्यसले चाहिँ त्यहाँ बस्नै पर्ने अरे।
खै पनि।
र यसरी नै समयहरू बित्दै गए र यिनीहरूको बिचको माया अझै गहिरो गहिरो हुँदै गयो।
कमल, तिमीलाई एउटा कुरा भन्नु?
के कुरा भन न।
तिमी मलाई कतै भगाएर टाढो लगिहाल।
किन?
यदि हाम्रो सम्बन्धबारे घरमा थाहा पायो भने कोही पनि राजी हुँदैन र मलाई तिमीसँग यसरी भेट्नु पनि दिने होइन। त्यही भएर घरमा थाहा पाउनुभन्दा अगाडि नै हामी कतै भागेर बिहे गरिहालौँ।
मलाई नसोधी बिहेको कुरा पनि भइसकेको।
यी हुन् यस कहानीको खलनायक रामे ठकुरी, जो मनमायाभन्दा हुरुक्क हुन्छ।
दुई दिन गाउँमा नभएको यो कमलले त के हो बाजी पल्टाइसकेको छ त बा।
के भन्छ यो? के बाजी?
साला अन्जान भन्छस्, मेरै मनमायालाई मायामा फसाउँदै साला त।
के तेरो मनमाया?
तँले मलाई हात लगाएको?
छोडा मलाई, छोडा, छोडा मलाई, यसलाई त म आज।
तैँले मलाई हात हालेको होइन, तँ जस्तो मान्छेले तँलाई ठिक हुँदैन। हेर
जा जा जा, तँ के गर्छस्?
ओ काका, बबुल काका, बाहिर निस्क त।
को हो?
म रामे।
होइन, किन चाहियो तँलाई चाहिँ अत्तालिँदा आएर काका?
बोलाउ न, काम छ।
को हो, किन हल्ला गरेको?
ऊ रामे बोलाउँदैछ।
के भयो तँलाई त के काम पर्यो यति बेला?
तिम्रो ठुलो छोरी मनमा
अनि के भन्दैछस् तँलाई याद छ?
पत्ताउँदैन भने आफै गएर हेर नि त।
लु तेरो कुरा यदि सत्य हो भने यो कुरा गाउँमा कसैले थाहा नपाओस्। यदि गाउँमा थाहा पायो भने फेरि हामी यो गाउँमा नबसे पनि हुन्छ। बरु तैँले जे भने त्यही दिउला।
तिमीहरू गाउँमा इज्जतले बस्न चाहन्छ भने चाहिँ तिमीहरूको छोरीको हात मेरो हातमा देऊ, नत्र भने थाहै होला के हुन्छ।
ल यसको विषयमा म सोचौँला।
सोच्नु सोच्नु होइन, तुरुन्तै तारिक मिलाइहाल। अहिले म जान्छु।
होइन, के भएको तपाईँ यस्तो महत्त्वलाई हाम्रो छोरी दिने?
अन्त त्यो के कमललाई दिनु त्यस्तो छोरी? त्यो कमललाई दियो भने तिमीलाई पनि याद छ त हामीलाई यो गाउँबाट हट्टापार गरिदिन्छ भनेर।
तँलाई त थाहा थियो होला त, तैँले सम्झाइनस्?
मैले त्यसलाई कति सम्झाउनु खोजेको, त्यसले बुझ्दै बुझेन।
तँ चाहिँ कहाँबाट आएको यति बेला?
म एकछिन मालतीकोमा गइरहेको।
अब नगर, अघि रामेले आएर सबै भनिसक्यो तँ कहाँबाट आएको भनेर। यहाँ सुन, तेरो आउँदो हप्ता रामेसँग बिहा हुँदैछ, तयारी गर्दै गर।
बाबा, म अहिले नै बिहा गर्नु तयार छुइनँ।
धेरै नाटक नगर, या त यो घरमा मेरो अर्थी उठ्छ या त तेरो डोली। तँ आफै सोच तँलाई के ठिक लाग्छ।
हेर दिदी, छोरीहरूको गाउँमा नै यस्तो हुँदो रहेछ। आफूले सोचेको जस्तै केही कुरा हुँदैन।
कमल, ए कमल,
हैट, अनि किन अत्तालेको? बिहान बिहानै भूत देखेस् क्या हो?
मेरो कुन रहेछ तँ पनि अत्तालिन्छस्।
के कुरा?
यो आउँदो हप्ता तेरो मनमायाको पनि बिहा हुँदो रहेछ नि, त्यो पनि कोसँग भन् त? रामेसँग।
अनि के भन्छ यसले?
हो त अन्त, मैले उसकै बाउको मुखबाट सुनेको, गाउँमा कुरा गर्दा नि।
हेर्दा जुन के पारा हो यो?
ऊ माथि आउँदैछ, जा गएर सोध्यो।
मनमाया, म यो के सुन्दैछु? तिमीले रामेसँग बिहे गर्दैछ अरे?
तिमीले जे सुन्दैछौ ठिक सुन्दैछौ। मैले तिमीलाई अस्ति नै भनेको थिएन तिम्रो र हाम्रो समाजमा स्तर मिल्दैन भनेर।
मनमाया, तिमीले के सोचेर यो कदम उठायौ? भन न, मलाई तिम्रै मुखबाट सुन्नु छ।
कमल, तिमी मेरो पछि लागेर आफ्नो जीवन बर्बाद नगर। सक्यो भने बरु मलाई माफ गरिदेऊ।
यो केटीहरूलाई पनि शिव भने त बुझ्नु सकेन, तैँले त यतिको त बुझेको।
खै मैले त झन् के नै बुझ्नु सकेर। अस्तिसम्म त्यो रामेलाई मेरो पिछा नगर नगर भनिहिँड्थ्यो, मलाई भोलि नै बिहा गरौँ भन्थ्यो। आज फेरि हेर त लु, मलाई मेरो पिछै नगर भन्दैछ, त्यही रामेसँग बिहा गर्छु भन्दैछ। खै के पारा हो यो?
छोड्दै त्यस्तो केटीहरू, त्यस्तो केटीको त लाइन लगाइदिन्छु लाइन।
अब त नमस्ते, चाहिएन केटी सेटी, एक्लै जिन्दगी ठिक छ बरु।
त्यसो भए मनमाया काकीले रामेसितै विवाह गर्यो?
मनमाया काकीले रामेसँग नै बिहा गरिन् र बिहापछि रामेको व्यवहार भने धेरै परिवर्तन भएर गयो र मनमाया काकीलाई धेरै अत्याचार गर्न थाल्यो। र एक दिन
देऊ देऊ बुहारी, मै राख्छु।
आमा पानी ल्याउ त।
बुहारी गिलास ल्याउ त उयो।
चाहिँदैन मलाई तेरो हातको पानी। तँसँग बिहा गरेर मेरो जिन्दगी नर्क भयो।
नरुवा बुहारी, रामेको त बेहोरै यस्तै हो, यस्तो बेलामा मन दुखाउनु हुँदैन। बरु जाऊ गएर आराम गर, म पकाइदिन्छु खाना।
के गर्छौ?
रामे पो रहेछ। ए मुला, मनमायाको हालचाल के छ?
तँलाई चाहिँ किन चाहिने मेरो बुढीको हालखबर? किन?
हालखबर पनि सोध्नु भएन अब।
साला त्यो मेरो बुढीको कोही जस्तो भयो हालखबर छ। जाऊ त। तिमीहरूले गर्दा त मेरो पो गाउँमा उठीबास लाउन आँटिसकेछ। आज चाहिँ घरमा गएर केही नगरी नहुने रहेछ।
के भयो तपाईँलाई? खुट्टै नलाग्ने गरी किन मात्नुहुन्छ?
नाच्छु मलाई साला त मेरो आँखामा छाला हालेर त्यो कमलसँग पिरातीको फुल गिराउँछस्, अहिले नाटक गर्छस्।
के भन्नुभएको तपाईँले यसो?
तँ मुख लाग्छस्, तँ आफ्नो कामले गर्दा मुख लाग्छस्। ल त तँ गइहाल, मेरो घरमा बस्नु पर्दैन त।
तैँले के गरेको यस्तो? मातेर आएर बिमारी मान्छेलाई हात लाज लाग्दैन तँलाई?
तिमी चुप लाग आमा, तिमीलाई के थाहा छ यसको बारेमा? थाहा छ केही?
उसले के गरेर तैँले यस्तो गरेको बुहारीलाई?
यसको र कमलको चक्कर चल्दैछ। अघि पनि त्यो कमललाई भेटेको थिएँ, सोध्दैन नि यसको बारेमा।
त्यो कमललाई सोधेर हुन्छ र? हाम्रो बुहारी त बाहिर पनि निस्किँदैन, कति भइसक्यो। तँ यसरी मातेर आएर सधैँ झगडा नगर, जा गएर सुत।
मलाई के थाहा, यसको भरोसै लाग्दैन।
बुहारी, तिमीलाई एउटा कुरा भन्नु छ, मान्छौ? तिमी यसलाई छोडेर कतै टाढो जाऊ।
यो के भन्नुभएको आमा तपाईँले?
हो बुहारी, मैले जे भन्दैछु ठिक भन्दैछु। तिमी कति दिनसम्म यसको अत्याचार सहेर बस्छौ? त्यसै त तिमी बिरामी छौ, बरु कतै टाढो गएर शान्तिको सास त लिनु पाउँछौ।
तर आमा तपाईँ।
मेरो सुर्ता नगर बुहारी तिमी, म जे जसो गरेर आफ्नो ख्याल राखिहाल्छु।
त्यसै रात मनमाया काकी घर छोडेर गए र हामीले कति दिनसम्म खोजिरहे, तर मनमाया काकीको भने कुनै अत्तो पत्तो नै लागेन।
कहाँ गयो होला त है मनमाया काकी?
अहिले सुन्नमा आउँछ कि त ऊ पारी गाउँको मारमा कहाँ बस्छ अरे।
बिचरा कमल काकाले पो बेकारमा धोका पाएछ, उसको केही कसुरै बिना है। मलाई पहिलाको मान्छेहरूमा सबै कुरा ठिक लाग्छ कि, तर अब यही कुराहरू जातपातको कुराहरू देखेर चाहिँ एकदमै नराम्रो लाग्छ। यस्तै कुराहरूले गर्दा अब कतिजनाले आफ्नो ज्यान समेत गुमाइसक्यो। यो कुराहरू सम्झिँदा एकदमै दुःख लागेर आउँछ हौ साथी मलाई।
खै मलाई पनि कमल काका देख्दा साह्रै दुःख लागेर आउँछ हौ। हेर त पहिला कस्तो राम्रो थियो ऊ, अहिले कस्तो गति भएको छ।
काकालाई पहिलाकै जस्तो बनाउनु भने चाहिँ एउटा काम गर्नुपर्छ।
कस्तो काम चाहिँ?
हामीले कमल काका र मनमाया काकीलाई फेरि एकपल्ट मिलाउनुपर्छ।
तर यत्रो वर्ष बाद मिल्ला क्या त तिनीहरू?
मिलिहाल्छ नि, केही न केही उपाय त होला नि। बरु मनमाया काकी यतातिर केही चाडबाडतिर आउँदैन?
चाडबाड त होइन, तर पारी डाँडा गाउँमा ठुलो कृष्ण पूजा हुन्छ अरे हौ। चमेली फुपूले भनेको थियो, अब मनमाया काकी पनि आउँछ अरे सालैपछि।
ए कृष्ण पूजा त पर्सिको दिन होइन र?
अँ, कृष्ण पूजा त पर्सि दिन पो त।
यसो भए कमल काकालाई भोलि फकाएर लानुपर्छ होला।
त्यस्तै गर्नुपर्छ होला हौ।
होला होइन, त्यस्तै गरौँ।
ल ल, खाना पनि कम भोक लागिसकेको छु।
कहाँ हो कहाँ घर?
यतै हो, आइज न।
होइन के पातला हुन थाल्यो रक्सी पनि।
आइज छिटो। काका काका काका, ओ काका,
को हो? यता यता भित्र को?
म हो काका। बसिराख्नु भएको छ?
ए हो बसी बसा के बज्यो फेरि? को हो यो गाँडु? यो होइन अस्ति मलाई लडाउने?
चिन्नु भएन हौ? प्रदीप काकाको छोरा हो क्या,
कहाँबाट चिन्नु यो गाँडुलाई चाहिँ म?
मोहन काकाको भाइ हो क्या प्रदीप काका। पहिला क्या सिलगढीमा सरेको थियो नि।
ए अँ, त्यसको छोरा पनि यत्रो भएको?
ए ढोकर न क्या उभिरहेको।
होइन पर्दैन पर्दैन। अनि केटाहरू कहिले नआउने, कहाँबाट आइसो आज?
पारी डाँडा गाउँमा पूजा रहेछ कि ठुलो, त्यही भएर तपाईँलाई भोलि हामीसँग जाउँ भनेर बोलाउन आएको क्या।
पूजा? के को पूजा?
कृष्ण पूजा होइन नि त काका?
ए म भएको मान्छे किन आएको अन्त?
अन्त गाउँकोहरूले कसले भ्याउँदैन अरे, अब तपाईँ मात्रै हो अलिकति ठुलो मान्छे, त्यही भएर नि बोलाउन आएको क्या।
हैट, म त्यो पूजा आजातिर कहिले नजाने मान्छे।
हिँड्नु न काका, कति चिया पानी मात्रै खाइरहनुहुन्छ, कहिले त भगवान्को पूजा पनि गर्नु न, हिँड्नु न।
त्यही त हिँड्नुहोस् न हौ, के हुन्छ पूजा आजा मात्र हो।
हेर्नुपर्छ हौ।
ए कस्तो भनेको काका, भोलि जानुपर्छ, हिँड्नु न।
साँच्चै नै जानुपर्छ हौ काका, भोलि यहाँ रेडी भएर राख्नुहोस् न ल, हामी यताबाट आउँछौँ।
अलिक चाटामुटी भइराख्नु, ल्याउनु आउँछु भोलि चाहिँ।
ल ल हुन्छ काका।
म कहिले यहाँ मन्दिर सन्दिर नआउने मान्छेहरूलाई जबरजस्ती ल्याउँछ योहरूले।
दर्शन गर्दा त के हुन्छ, एकछिन त हो, आउनु।
अङ्कल अङ्कल, तपाईँले मेरो मम्मा चिन्नुहुन्छ?
नानी, तिम्रो आमा र म सानैदेखिको साथीहरू। पर्ख ल, नानीलाई के ल्याइदिएको छु मैले? ल मिठी।
Thank you.
आज यत्रो सालपछि फेरि हामी यसरी यहाँ भेट्छौँ भनेर मैले त सपनामा पनि सोचेको थिइनँ। खै एक मनले त मलाई खुसी पनि लागिरहेको छ, अर्कोतिर फेरि मेरो मनभरि प्रश्नहरू गुम्सिरहेको छ। खै म खालि बोलेको बोलेको भएछु, तिमी पनि केही बोल न।
खै म त के भन्नु र कमल, मैले भन्ने शब्द नै कहाँ बाँकी रहेको छु र।
मनमाया, के म तिमीलाई एउटा प्रश्न गर्न सक्छु? हुन त अहिले यो प्रश्नको केही महत्वै छैन, तर पनि यो प्रश्नको उत्तर जान्न मलाई जरुरी छ।
भन न, कस्तो प्रश्न?
हामी बीच त्यस्तो गहिरो र अटुट प्रेम हुँदाहुँदै पनि किन तिमीले त्यो रामेसँग बिहे गर्यौ? तिमीलाई थाहा थियो होइन त्यो रामेसँग बिहे गरेपछि तिम्रो जिन्दगी नर्क हुन्छ भनेर? तर पनि किन अन्जान बनी तिमी त्यही बाटोमा हिँड्यौ?
त्यस बेला म बेहोस थिएँ कमल, त्यसै कारण म मेरो सबै सपनाहरू मारेर रामेसँग विवाह गर्ने निर्णय लिएँ।
मलाई माफ गरिदेऊ मनमाया, मैले त सोचेको थिएँ तिमी पनि मेरो जातलाई लिएर पछि हट्यौ भनेर, तर मलाई थाहा थिएन तिमीलाई पनि यस्तो दुविधा छ भनेर। जब तिमी बिहे भएर गयौ, मलाई त लाग्यो कि मेरो जीवनको सबैभन्दा अमूल्य रत्न नै मबाट छिनियो। न त जिउनुमा उत्साह थियो, न त केही आशा। म सिर्फ आफ्नो आमाको अनुहार हेरेर मात्र दिन काट्ने गर्थेँ। तर जब मैले थाहा पाएँ कि त्यो रामेलाई छोडेर तिमी कतै गयौ, मैले चारैतिर तिमीलाई खोज्ने प्रयास गरेँ, तर तिम्रो केही अत्तो पत्तो लागेन। मैले त सोचेको थिएँ अब म तिमीलाई कहिले पनि देख्न पाउँदिनँ भनेर, तरै पनि मनको एउटा कुनामा आशा थियो कि एक न एक दिन तिमी फर्केर आउनेछौ भनेर। त्यही आशामा म सधैँ यहीँ आएर बसिरहन्छु, तिम्रो प्रतीक्षा गरिरहन्छु।
कमल, म तिमी कहाँ आउन त चाहन्थेँ, तर मेरो आफ्नो नानीको भार म तिमीमाथि थोप्न चाहन्नथेँ। त्यसैले म यो गाउँदेखिको धेरै टाढा गएँ।
मनमाया, सायद तिमीले त मायाको अर्थ नै बुझेको छैनछौ। माया भनेको त दुई मुटुको मेल हो, न त यसले जात हेर्छ न त धनै। मायामा त सुख दुःख दुवै एकअर्काले भोग्नु सक्नुपर्छ, बाँड्नु सक्नुपर्छ। तर जब तिमीलाई त्यस्तो पीडा परेको थियो, तिमीले त मलाई नै भुलेछौ।
त्यस्तो होइन कमल, मैले तिम्रो मायालाई बुझ्न सकिनँ रहेछु। मैले तिमीलाई आफ्नो जिन्दगीबाट टाढा पठाए पनि तिमीले मलाई अहिलेसम्म उत्तिकै माया गरिरहेको रहेछौ। म तिमीसँग कुन मुखले माफी मागौँ? म आफैलाई घृणा लागेर आइरहेको छ। सक्यो भने मलाई माफ गरिदेऊ कमल।
नरुवा मनमाया, भयो अब नरुवा। तिमी अझै पनि चाह्यौ भने हामी एउटा नयाँ जिन्दगी फेरि सुरुवात गर्न सक्छौँ।
लाइनहरू मिलेर ढुक्कै लाग्यो है।
अनि हौ आम्मा, हामी पनि एक एकवटा हेर्नुपर्छ होला गाउँमा केटा, सहरको भन्दा चाहिँ गाउँकै भरोसा हुन्छ है।
अनि यहाँ।
नमस्ते। हाम्रो यस भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद र तपाईँहरूले हामीलाई यति धेरै माया अनि सपोर्ट दिएर हाम्रो यस च्यानललाई 1K+ subscriber पार गरिदिनु भएकोमा हामी सम्पूर्ण ह्यासट्याग फ्यामिली तपाईँहरूमाथि धेरै धेरै आभार प्रकट गर्दछौँ।
अनि यसपालि हाम्रा कतिपय सदस्यहरूको स्वास्थ्य ठिक नहुनको कारण तपाईँहरूको सामु यो प्रस्तुति ल्याउन अलिकति टाइम लागेकोमा तपाईँहरू हामी सबै टिमले नै तपाईँहरूलाई हामी क्षमा माग्दछौँ।
अनि आउँदो दिनहरूमा हामीलाई यसरी नै माया अनि सपोर्ट गरिरहिदिनु होला र फेरि पनि हामी नयाँ नयाँ मेसेजफुल भिडियोजहरू लिएर आउनेछौँ।
तपाईँहरूलाई हाम्रो यो भिडियो के कस्तो लाग्यो अनि तपाईँहरूले हाम्रो यस भिडियोमा कमेन्ट अनि फिडब्याक दिनु नभुल्नुहोस्।
तपाईँहरूको फिडब्याकलाई हामी आन्तरिक हृदयबाट स्वीकार्नेछौँ।
र तपाईँहरूले अझैसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस् होला, साथैमा नोटिफिकेसन बेल पनि दबाइदिनुहोस् होला। धन्यवाद।
धन्यवाद।